स्वास्थ्य प्रणालीमा विभिन्न चिकित्सा पद्धतिहरू प्रचलित छन्। आधुनिक एलोप्याथिक प्रणाली सबैभन्दा बढी प्रयोगमा रहे पनि वैकल्पिक चिकित्सा प्रणाली अन्तर्गत आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोप्याथी र युनानी चिकित्सा पनि उत्तिकै प्रभावकारी र लोकप्रिय बन्दै गइरहेका छन्। विशेष गरी हजारौं वर्ष पुरानो आयुर्वेद आज पनि शरीर, मन र आत्माको सन्तुलन मार्फत रोगको मूल कारण पहिचान गरी उपचार गर्ने समग्र चिकित्सा पद्धतिका रूपमा स्थापित छ। आयुर्वेदको मूल दर्शन शरीरका तीन दोष अर्थात् वात, पित्त र कफको सन्तुलन कायम गर्नु हो। यस प्रणालीमा औषधि मात्र होइन, जीवनशैली, आहार, योग, ध्यान, पञ्चकर्म, मसाज र प्राकृतिक उपचार विधिहरूलाई समान महत्त्व दिइन्छ। यसको सबैभन्दा प्रभावकारी पक्ष भनेको साइड इफेक्ट न्यून वा नहुनु हो। यही प्राचीन र वैज्ञानिक आधारमा विकसित आयुर्वेदिक तथा प्राकृतिक चिकित्सा पद्धतिलाई आधुनिक संरचना र व्यवस्थापनसँग जोड्दै अघि बढिरहेको संस्था हो हिम्स शुद्धिग्राम नेपाल। भारतबाट नेपालसम्मको यात्रा। HIMS Hospital and Institute of Integrated Medical साइन्सेसको अवधारणा भारतको मरेठमा विकसित भएको हो। आयुर्वेद तथा प्राकृतिक चिकित्सा सल्लाहकार एवं कल्याण अभियन्ता आचार्य मनीषीद्वारा स्थापित हिम्सले आयुर्वेद, पञ्चकर्म, प्राकृतिक चिकित्सा, योग र आधुनिक कल्याण अभ्यासलाई एकीकृत गर्दै पुराना र जीवनशैलीजन्य रोगहरूको जराबाट उपचार गर्ने लक्ष्य लिएको छ। यस संस्थाको नेतृत्वमा डाक्टर विश्वरूप राय चौधरीले वैकल्पिक चिकित्सा प्रणालीलाई विश्वव्यापी रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। भारतको सफल मोडलबाट प्रेरित हुँदै नेपालमा शुद्धिग्राम स्थापना गर्ने पहल सुमन विक्रम पाण्डेले गरे। भारतस्थित शुद्धिग्रामको फ्रेन्चाइज लिएर जिना सिखो लाइफ केयर नेपाल प्रणाली मार्फत सन् 2023 नोभेम्बरमा ललितपुरको सानेपामा हिम शुद्धिग्राम नेपाल स्थापना गरियो। यस संस्था नेपालमा 15 शैय्याको अस्पतालका रूपमा दर्ता भई सञ्चालन भइरहेको छ। शुद्धिग्राम नेपाल आचार्य मनीषी र डाक्टर विश्वरूप राय चौधरीको प्रत्यक्ष मार्गदर्शनमा भारतमा प्रयोग हुँदै आएका एकीकृत चिकित्सा प्रोटोकलहरू नेपालमा लागू गर्ने विशेष देश साझेदारका रूपमा कार्यरत छ।
शुद्धिग्राम नेपाल पनि इन्डियाकै फ्रेन्चाइज हो होइन। उहाँको जुन हिम्सको प्रोटोकल छुट्टै जुन छ, जुन डिआइपी डाइट प्रोटोकल भयो, जुन थेरापीहरू, जुन hot water immersion therapy, grad सिस्टमहरू जुन उता फलो हुन्छ, त्यही फलो प्रोटोकल सेम हामीले अपनाउँछौँ। हामीले पनि बिरामीको सुरुमा प्रत्येक अवस्थाहरू सोधेर होइन, उहाँहरूकै डाइरेक्ट सुपरभिजनमा चाहिँ हामीले उपचार गर्छौँ। यहाँ पनि सेमै उस्तै हो र कुनै पनि जटिल अवस्था छ भने, बिरामीको जटिल अवस्था छ भने हाम्रो प्रोपर डकुमेन्टेसन फर्ममा बनाएर उताको डक्टरहरूलाई गाइड गर्नको लागि चाहिँ हामीले डकुमेन्टहरू पठाउँछौँ र सेम प्रोटोकल अनुसार ट्रिटमेन्ट गरिन्छ शुद्धिग्राम नेपालमा पनि।
ललितपुर सानेपास्थित सुरेन्द्र भवनमा अवस्थित यस संस्थाले छोटो समयमै भौतिक पूर्वाधार, दक्ष जनशक्ति र व्यवस्थापन संरचनामा उल्लेखनीय सुदृढता हासिल गरेको छ। यहाँ भारतबाट प्रशिक्षित आयुर्वेदिक चिकित्सक, थेरापिस्ट र स्वास्थ्यकर्मीहरूद्वारा सेवा प्रदान गरिन्छ। उपचार विधि र सेवा क्षेत्र। हिम्स शुद्धिग्राम नेपालले आयुर्वेद, पञ्चकर्म, प्राकृतिक चिकित्सा, चिकित्सकीय योग, physiotherapy, circadian therapy, zero volt therapy, hot water immersion, shirodhara, निम करेली, माटो उपचार तथा डिआइपी डाइट जस्ता विधिहरू प्रयोग गरी उपचार गर्छ। यहाँ मधुमेह, मुटुरोग, उच्च रक्तचाप, क्यान्सर, मोटोपन, मानसिक रोग, स्त्रीरोग, पेट, नसा, मृगौला तथा जीवनशैलीजन्य दीर्घरोगहरूको उपचार गरिन्छ।
अहिले जे जति पनि रोगहरू आइरहेका छन्, हामीले ती रोगको कुपित मललाई बाहिर निकाल्छौँ र त्यो निकाल्नको लागि हामी पञ्चकर्म थेरापी यहाँ गर्छौँ। वमन गराउँछौँ, विरेचन गराउँछौँ, नस्य दिन्छौँ, बस्ती कर्म दिन्छौँ, रक्तमोक्षण यो थेरापीहरू दिन्छौँ र यस्तै गरेर यो सबैले त शारीरिक स्वास्थ्य राम्रो हुन्छ र मेन्टल स्वास्थ्यको लागि फेरि हामी योगको थेरापी गर्छौँ। रोग अनुसार के के थेरापी दिन सकिन्छ त्यो रोग अनुसार हामी चाहिँ योगको आसन, प्राणायाम, ध्यान, मुद्रा आदि हामी चाहिँ गराइराखेका छौँ र यसबाट रोगहरू निको भइरहेका छन्। त्यस उसले विगतभन्दा अहिले चाहिँ धेरै मानिसहरूको रुचि आयुर्वेदमा पढेको छ। धेरै मान्छेहरू आयुर्वेदप्रति आकर्षित भइरहेका छन्। हामी यहाँ शुद्धिग्राममा पनि धेरै मान्छेहरू साध्य रोगभन्दा पनि असाध्य रोगहरू आइरहेका छन्, जो कि असाध्य रोगको कुनै उपचार छैन, तर हामी चाहिँ असाध्य रोगको पनि उपचार गरिरहेका छौँ।
यस संस्थाको विशेषता भनेको औषधिको प्रयोग न्यून गर्नु हो। प्रयोग गरिने औषधिहरू पनि जडीबुटी र खनिजजन्य निर्मित हुन्छन्, जसले साइड इफेक्टको जोखिम कम गर्ने चिकित्सकहरूको भनाइ छ। खानपानलाई औषधिका रूपमा प्रयोग गर्दै जीवनशैली र मानसिकतामा परिवर्तन ल्याई रोगको स्थायी समाधानमा केन्द्रित हुनु शुद्धिग्रामको मुख्य दर्शन हो। शुद्धिग्राम नेपालमा उपचाररत बिरामीहरू पनि सेवाबाट सन्तुष्ट छन्।
भदौदेखि मेरो पेट दुखेको, एकदम दुखेको दुखै गर्थ्यो। अनि उहाँ पनि अलिअलि उपचार गरेको भएन। अनि यहाँ आएपछि चाहिँ अहिले 8 दिन भयो, अलिक सुधार आइरहेछ। डाक्टर सुमोत मिश्रले उपचार गरिराख्नु भएको छ, राम्रो हुँदैछ, सुधार हुँदैछ। अब मलाई चाहिँ राम्रो हुन्छ भन्ने आशा लागिरहेको छ।
अब एलर्जी, खोकी लाग्ने, एलर्जी हुने, छातीमा इन्फेक्सनहरू हुने त्यस्तो भइराखेको थियो। अब सुधार हुँदैछ, खोकी कम हुँदैछ, राम्रो छ, सफा सुग्घर छ, सबै सबै राम्रोसँग गर्छन्, आफ्नै सोचेर गर्छन्। यो नै के हो, सिस्टरहरू पनि राम्रो छन्, बोलाइ बोलाइकन हामी नगए पनि बोलाइ बोलाइकन लैजान्छ।
हिम्स शुद्धिग्राम नेपालको उद्देश्य केवल उपचारमा सीमित छैन। पूर्वीय चिकित्सा पद्धतिबाट रोग निदान र उपचार, गुणस्तरीय सेवा प्रवाहका लागि दक्ष जनशक्ति विकास, तालिम र अनुसन्धान, औषधि उत्पादन, नेपाली जडीबुटीको उपयोग र निर्यात, साझेदारीमा आधारित सेवा सञ्चालन, अन्य चिकित्सा प्रणालीसँग सहकार्य र स्वास्थ्य पर्यटन विकास यसका दीर्घकालीन लक्ष्य हुन्। नेपालमा आयुर्वेदको लामो इतिहास भए पनि सरकारी प्राथमिकताको कमीका कारण यसको सम्भावना पूर्ण रूपमा उपयोग हुन सकेको छैन। शुद्धिग्राम नेपाल जस्ता संस्थाले स्वदेशमै गुणस्तरीय वैकल्पिक उपचार उपलब्ध गराएर विदेश जाने बिरामी र पुँजी पलायन रोक्ने मात्र नभई विदेशी नागरिकलाई आकर्षित गरी स्वास्थ्य पर्यटन प्रवर्धन गर्ने सम्भावना पनि बोकेको छ। शुद्धिग्राममा उपचार मानसिकतामा परिवर्तनबाट सुरु हुने विश्वास गरिन्छ। आजको तनावपूर्ण र अस्वस्थ जीवनशैलीले मानिसलाई प्रकृति र प्राचीन ज्ञानबाट टाढा बनाइरहेको सन्दर्भमा शुद्धिग्राम नेपाल केवल एक स्वास्थ्य संस्थामा सीमित नरही सचेत जीवनशैली, आत्महेरचाह र समग्र कल्याणको पर्याय बनेको छ।